धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक, जो हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आजको महिमा सञ्चालन गर्नुहुने कविता श्रेष्ठ म्याम हजुर र त्यसै गरी सम्पूर्ण परमात्माको पवित्र अनि निर्दोष लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरहरूमा, क्यामेरामा रहनुहुने बाबु हजुरहरूमा र विभिन्न एरियाबाट उपस्थिति रहनुहुने हजुरहरू सम्पूर्ण सम्पूर्णमा स्वीकार्नुहोला। म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज यो सुन्दर दिन अनि सुन्दर समय, सुन्दर जनहरूको माझमा सुन्दर पिता तपाईँको सुन्दर सुन्दर गवाई अनि वचन बोलेर आफू पनि उत्साहित भएर अरूलाई पनि उत्साहित बनाउँदै हिँड्न सक्ने यो पलहरू, यो समयहरू, यो शक्तिहरू, यो सामर्थ्यहरू, यो मनमा उत्साहितताहरू तपाईँले दिनुभयो पिता, हजुरलाई म यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँलाई देख्न सकिन्न, अनदेखी हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, साथमै हुनुहुन्छ पिता। हिजोको दिनमा शरीरलाई सफा गर्न जानियो हैन, शरीरको मैलो पखाल्न जानियो, शरीरमा लगाएको लुगा फोहोर हुन्थ्यो, ओहो फोहोर भएछ कपडा, धुनुपर्छ, फेरेर सफा लाउनुपर्छ, यति भन्न जानियो। तर शरीरलाई सिँगार्न जानियो, सुन्दरता बनाउन जानियो, तर मनलाई सफा राख्न, मनको मैलो पखाल्न, सोचको मैलो पखाल्न, सुन्ने तरिकाहरूको मैलो पखाल्न अनि मुखबाट आउने बोलीको मैलो पखाल्न, हेर्ने दृष्टिहरूका मैलो पखाल्न जानिएको थिएन। शरीरमा लगाएको कपडा फोहोर हुन्थ्यो, साबुनले धोएपछि सफा हुन्थ्यो, थाहा थियो, तर मनको मैलोलाई केले पखाल्ने होला, केले धुने होला? सोचमा भएका टाँसिएर बसेका खराब सोचहरूलाई, खराब बोलीहरूलाई, मैलो कुराहरूलाई केले धोएर टलक्क बनाउने होला, यो जानिएको थिएन। तर पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? सबैभन्दा सुरक्षित राख्नुपर्ने चिज मन रहेछ, हृदय रहेछ। अनि जुन चिजलाई सफा सुग्घर राख्न पर्ने थियो त्यही चिजलाई फोहोर मैला बनाइदिएको थियो संसारमा। तर परमेश्वर आज जान्न पायौँ, मनमा भएको मैलो र सोचमा भएको मैलो, हेर्ने दृष्टिहरूमा भएका मैलो अनि बोलीहरूमा भएका मैलोलाई पखालेर सफा र टलक्क बनाउने भनेको तपाईँका पवित्र वचन रहेछ पिता। आज जान्न पायौँ, तपाईँले यो अवसर दिनुभयो, कृपा गर्नुभयो, आफ्ना सन्तानहरूलाई प्रेम गर्नुभयो, आफ्ना सन्तानहरूलाई टिठ्याउनुभयो, बोलाउनुभयो, स्वीकार गर्नुभयो, चुन्नुभयो आफ्ना सन्तानहरूलाई अनि आफ्ना सन्तानहरूको भलो चिताउनुभयो परमात्मा पिताजीले। त्यसै कारण त धन्यवाद गर्छु परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज महान पितालाई आज चिन्न पायौँ, जान्न पायौँ, हैन? परमेश्वर कस्तो महान हुनुहुन्छ।
के परमेश्वरले आज हिजोका दिनमा अभागी, रोगी, दुखी, गरिबी, हैन, अनि असन्तोकी, फलानी कामै नलाग्ने छ भनेको अवस्थामा परमात्माले आज तिमी जति काम लाग्ने र तिमी जति निरोगी, तिमी जति धनी अनि तिमी जति सौभाग्यशाली त जगतैभरि खोज्दा पनि पाइन्न, कोही छैन सन्तान। अब आऊ, मेरा कुरा सुन, मलाई पिछा गर, मलाई पछ्याऊ, मेरा वचनहरूमा ध्यान देऊ, मन लगाऊ, मनदेखि सुन। जब मेरो वचन सुन्छ उत्साहित भइहाल, अघि बढिहाल। तिमीले बोकेका समस्याको भारीहरू मलाई जिम्मा लगाइहाल। बोल त मुखबाट वचन, जुट त मेरो महिमामा, हैन? हेर त मैले गवाही दिएर उद्धार गरेर गरेका व्यक्तिहरू रमाएको हेर त। समस्या आयो केही होइन भनेर बोल त सन्तान। तिमीले बोल्दा बोल्दै समस्याको समाधान भइसक्यो। त्यसै कारण तिमी जति भाग्यमानी कोही छैन। पिता परमेश्वरले भन्नुहुन्छ, परमात्मा भन्नुहुन्छ, हैन? तिम्रो जीवनका सबै मार्गहरूमा मलाई याद गर, सबै जीवनका कामहरू, कारोबारहरू मद्वारा सुरुवात गर। पहिले प्रार्थना गर अनि मलाई जिम्मा लगाऊ। तिमीले काम गर्न, तिमीले गरेर नबनेको काम, नभएको काम, नमिलेको उपचार, हैन, धन पैसा खर्च गर्दा नपाएको आनन्द मैले तिम्रो जीवनमा दिनेछु सन्तान। किनभने परमेश्वर महान हुनुहुन्छ। हिजो घरमा हाम्रो एकजना म्याम आउनु भएको थियो, आज पनि यहाँ आउनु भएको छ, हैन? दुष्ट आत्माले भित्र लुकेर काम गर्छ तर अरूलाई देखाइदिन्छ। शङ्का गरोस्, हेरोस्, बोलोस्, डराओस्, चिन्ता गरोस् भनेर उसले अरूको नाम लिएर देखाउँछ। गएको बुधबार हाम्रो एकजना नानु आउनु भएको थियो, त्यस्तै गरी कामेर दुष्ट आत्मा उसले गरेका काला करतुता कामहरूलाई उसकै मुखबाट, हैन, वकालत गरेको थियो। म फलानुको फलानु मान्छे हो, म 10 वर्ष भयो यसको शरीरमा बसेको, शिरमा बसेको छु, किरा बनेर बसेको छु, हैन? यसको शिर अहिले पनि बोलिराखेको छ, यसको जीवन बिगार्ने मै हो। महिमामा नजा भन्छु, अन्य भाषा नगर भन्छु, बाहिर बाहिरको मार्ग देखाउँछु, तर कतै जाँदिनँ, खालि अन्य भाषा गर्छु, खालि प्रार्थना गर्छु, खालि ईश्वरलाई विश्वास गर्छु। आज आउँदै गर्दा बाटो भुलाएर ओचु आइटाउनु पर्ने मान्छेलाई उता जडीबुटी भक्तपुर पुऱ्याएर पनि यो आइछाडी। म जाँदै जान्न, जाँदै जान्न, कसैले निकाल्न सकेको थिएन, म जाँदै जान्न भनेर उसका कुराहरू दिइराखेको थियो, होइन? तर त्यसको कुरा हामीले लिएनौँ, सुनेनौँ, हेरेनौँ। हामीले त हाम्रो पितालाई विश्वास गऱ्यौँ, पिता परमेश्वरलाई अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ, सबैजना बसेर पितासँग कुरा गऱ्यौँ। पहिले जान्न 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 भनेको व्यक्ति अन्तिममा त तपाईँको गोडा समातेर माफी माग्छु, अब जान्छु भनेर फुत्त निस्केर जाने योग्य पिता परमेश्वरले बनाउनु भएको थियो, होइन? आज आउनु भएको छ, मैले देखिराखेको छु। अनि हिजो त्यसै गरी हाम्रो म्याडम एकजना घरमा आउनुभएको थियो। बेसरी अशान्ति घर परिवारमा, होइन, श्रीमान श्रीमतीमा झै झगडा। मान्छे त कोही खराब होइन पिता, खराब शैतान हो। आज जान्न पायौँ, यो जान्ने अवसर तपाईँले दिनुभयो। हिजोको दिनमा मान्छेहरूबाट त्यस्तो व्यवहार आउँदा मेरो मान्छे यस्तो र उस्तो भनेर मान्छेलाई सरापेर, शङ्का गरेर, होइन, तुच्छ बोलीहरू गरेर, झगडा गरेर खराब मार्गहरू देखाइदिएको थियो शैतानले। आज जान्न पायौँ मान्छे कोही पनि खराब होइन रहेछ पिता, खराब त त्यो दुष्ट आत्मा रहेछ, हैन? वचन उहाँको कुराहरू मैले हो। उहाँको दिदीको भर्खरै डेथ भएको रहेछ। यसको दिदीलाई मारेको मैले हो, अनि मै हो, सबै खराब गर्ने मै हो। यसको घरको कुललाई मैले चलाएको छु, देवी देवतालाई मैले चलाएको छु। अब हेर्नुहोस् है, हामीले हिजो कसलाई मानेका रहेछौँ? ईश्वरको नाउँमा कसलाई मानेका रहेछौँ? पितृको नाउँमा कसलाई मानेका रहेछौँ? हामीले ईश्वरलाई मान्दा कसले खाँदो रहेछ? हामीले पितृलाई बुझाउन खोज्दा को अगाएर टन्न हुँदो रहेछ? बुझ्नुहोस् है, यसको घरको कुललाई मैले चलाएको छु, देवी देवतालाई मैले चलाएको छु। म विभिन्न ठाउँमा गएर हैन मैले कति कामहरू गरेको छु, तर यसले थाहा पाइहाल्छ। मैमामा जोड्छ, घर जान्छ अनि मलाई गाली गर्न थाल्छ भनेको छ कि। अनि तपाईँ को हो त भन्दा म त अरू होइन, म यसको देउरानी हो। यो कुरा सुन्दै गर्दा हजुरहरूले सही होइन बुझ्न एकदम ध्यान दिनुहोस् है। गएको बुधबार नानुको मुखबाट बगेर म यसको श्रीमानको ठुली आमा हो, हिजो म्याडमद्वारा बगेर म यसको देउरानी हो। उसले काम गरेको छ, तर देखाउँछ कसलाई? हाम्रो मान्छेलाई। म तेरो फलानु मान्छे, म तेरो ढिसानो मान्छे। किन देखाउँछ? सम्बन्ध बिग्रियोस्, देख्ने बित्तिकै यो त यस्तो पो रहेछ शङ्का गरोस्, डराएर त्यसको छेउमा नपरोस्, झै झगडा होस् भनेर काम जति सबै दुष्ट आत्माले भित्र लुकेर गरेको छ, अनि देखाउनलाई हाम्रो आफ्नो मान्छे देखाइदिन्छ। हिजो थाहा थिएन, अनि जो जो देखिने शङ्का मात्रै गर्थ्यौँ। खाना खाने बेलामा कोही आयो भने अनि पछि खानाले केही असर गरेर डाइरिया भमिट केही भयो भने ए फलानु ठ्याक्कै खाने बेलामा आएको थिएँ, आँखा लागेछ, नजर लागेछ कि क्या हो, खराब रहेछ कि क्या हो, हैन? मान्छेलाई, आफ्नो मान्छेलाई उसले के गरेको थियो? खराब बोल्न र खराब सोच्न अराएको थियो। तर खराब नजर अनि गलत नजर, पापी नजर कसको रहेछ? दुष्ट आत्माको रहेछ। उसले गाइड गर्छ अनि उसले काम गर्ने हो, शैतानले गर्ने हो। शैतान धमिरा जस्तै हो। धमिरा रुख भित्र बसेको हुन्छ, भित्रभित्रै उसले खाइसकेको हुन्छ, धोत्रो बनाएको हुन्छ, खोक्रो बनाएको हुन्छ। अन्तिममा के गर्छ? रुख ढल्छ। अनि दुष्ट आत्मा पनि त्यस्तै धमिरा जस्तै हो, विभिन्नको शरीरमा बास गरेको हुन्छ, हैन, घर बनाएर बसेको हुन्छ, तर मेरो घर जोगाउनु पर्छ उसले भन्दैन, आफै बस्ने घर हो आफैले भत्काउँछ, भित्रभित्रै खान्छ, मुटु खायो, कलेजो खायो, किडनी खायो, सम्बन्ध असल सम्बन्ध खायो, हैन? घर बनाएर त त्यही आफै बसेको थियो, तर आफै बस्ने घर भित्रभित्रै ऊ आफैले भत्कायो। हेर्नुहोस् त, ऊ आफै बास गरेको छ, अनि उसले के गर्यो? देउरानीद्वारा, ठुली आमाद्वारा, फलाना आफन्तद्वारा उसले चलायो, उसले काम गर्यो, उसले बोल्न अरायो, उसले खराब देख्न अरायो, खराब सुन्न अरायो, काम जति सबै उसले गर्यो। अनि घर बनाएर त्यही बसेको छ, अनि आफै बसेको घर पनि आफैले भत्काएको छ। कलेजो खाने हो कि किडनी खाने हो कि फोक्सो खाने हो कि परिवारको सम्बन्ध बिगार्ने हो कि होइन, नसामा डुबाउने हो कि कुलतमा डुबाउने हो कि व्यभिचारमा डुबाउने हो कि गलत मार्गमा डुबाउने हो कि सबै यो कुरा त सही हो। फेरि हो कसैको नभएको ईश्वर हो, किनभने हिजो कसैले दिन नसकेको शान्ति हाम्रो पिताले दिनुभयो नि त, भएन त? कसैले निको पार्न नसकेको रोग हाम्रो पिताले निको पार्नु भयो नि त। कुनै व्यक्तिले मिलाउन नसकेको सम्बन्ध हाम्रो पिताले मिलाउनु भयो नि त, हैन? सबैको साथमा हुँदा पनि एक्लो जीवन बिताएका थियौँ भने आज परमेश्वरले कोही नहुँदा र केही नहुँदा पनि हाम्रो पिताले भरिपूर्णताको जीवन बिताऊ भनेर यो आशिष दिनुभयो नि त। त्यही भएर हाम्रो पिता कसैको नभएको पिता हो, हैन? अनि त्यो गवाईहरू सेयर गर्दै जाँदा यो गवाई नबताउनुहोस् न, यो वचन नगर्नु न, मलाई पोलेको छ, मलाई गाह्रो भएको छ, म कहाँ जाने होला, अब म कसरी बाँच्ने होला? अनि त्यही टाइममा पिताले वचन दिनुभयो, जति नै मै हुँ भनेर गर्जँदै आए पनि बस्न भने टिक्न भने पाउने छैन, किनकि हाम्रो पिता समस्या बनेर बस्ने शैतानको लागि भस्म पारेर जलाउने आगो हुनुहुन्छ भनेर त्यही टाइम शब्द दिनुभयो। अनि फेरि बोल्छ, हो रहेछ, मलाई पोल्यो, मलाई गाह्रो भयो, हो रहेछ, अब बस्न सकिनँ भनेर ऊ निस्केर भाग्यो। हाम्रो म्याडमलाई भला चङ्गा पिता परमेश्वरले बनाउनु भयो, हैन? त्यसकारण त ईश्वर महान हुनुहुन्छ, कृपाको धनी हुनुहुन्छ, शक्तिको धनी हुनुहुन्छ, उद्धारको धनी हुनुहुन्छ। अनि पिता भन्नुहुन्छ, तिमीलाई जो जे कुरा चाहिन्छ मसँग माग, हैन? जब माग्छौ तब मैले के गर्छु, उदार चित्तसँग नझर्किकन दिन्छु। संसारमा गयो भने हिजो पनि आएको आज नि आयो, कति आएको होला, कति मागेको होला, आफैलाई छैन कति दिनु होला, हैन? एक दिन दुई दिन राम्रो व्यवहार गरे भने 3 दिन 4 दिन पछाडिको व्यवहार अलग हुन्छ, सबैले सबैलाई गर्ने व्यवहार अलग हुन्छ। तर पिता परमेश्वर यस्तो महान हुनुहुन्छ, जहिले माग्नुहोस्, जतिचोटि माग्नुहोस्, जुन टाइम माग्नुहोस्, हैन? तर परमेश्वर के गर्नुहुन्छ, तपाईँ हामीले जति माग्छौँ त्यति खुसी हुनुहुन्छ, जति विश्वास गर्छौँ त्यति खुसी हुनुहुन्छ, जति उहाँको महिमामा जुटेर उत्साहित हुन्छौँ त्यति पिता खुसी हुनुहुन्छ। जीवनमा विभिन्न प्रकारको हालत र बाधा अवरोध, रोग बिमारहरू, गलत कुराहरू आउँदा पनि मसँग त मेरो ईश्वर हुनुहुन्छ, कुनै पनि हालतले मलाई बिगार्न सक्दैन भनेर जति मन ईश्वरमा मनको सम्बन्धहरू बढाउनुहुन्छ, मनको सम्झौताहरू पिता परमेश्वरमा गाँस्नुहुन्छ बलियोसँग, त्यति पिता खुसी हुनुहुन्छ। अनि परमेश्वर खुसी भएर हामीलाई अरू अनगिन्ती आशीर्वादहरू दिनुहुन्छ। त्यसैले पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। त्यसैले परमात्माले आज यस्तो सत्यको मार्ग देखाउनु भयो, शत्रुलाई पनि प्रेम गर गर भनेर वचन दिनुभयो। अनि शत्रुलाई पनि प्रेम गर्न सक्ने उहाँ आफैले बनाउनु भयो। समस्या आउँदा नडराऊ है, नआत्तिऊ भनेर वचन दिनुभयो। अनि जस्तो सुकै समस्या आउँदा पनि आत्तिनै मन नलाग्ने, डराउनै मन नलाग्ने उहाँ आफैले बनाउनु भयो। जहाँ जहाँबाट जे जे रिपोर्ट, जे जे कुरा आए तापनि मलाई जिम्मा देऊ है भनेर वचन दिनुभयो। त कतै कुनै क्षेत्रमा जाँदा खराब गलत रिपोर्ट आए तापनि मेरो पिता हुनुहुन्छ भनेर उहाँलाई जिम्मा लगाएर आनन्द गर्न सक्ने पनि उहाँ आफैले बनाउनु भयो, परमेश्वरले बनाउनु भयो, परमात्माले बनाउनु भयो, हैन? त्यसै कारण त मैले परमेश्वरलाई खोजेँ। मैले कसलाई खोजेँ? परमेश्वरलाई खोजेँ। परमेश्वर के हुनुहुन्थ्यो? उद्धार गर्ने, उद्धारको कर्ता हुनुहुन्थ्यो। हिजो संसारमा कति ठाउँमा धाउँदा पनि खोजेको त शान्ति हो, आनन्द हो, निरोगी जीवन हो, परिवारको मेलमिलाप हो, हैन? संसारमा खोज्दै हिँड्दा कतै पाइएन। कति लडियो, कति चोट खाइयो, कति गिर्न पर्यो, कति तुच्छ हुन पर्यो, कति अपमानहरू सहन पर्यो, पर्यो नि। यस्तो भएर के बाँचेको होला, बरु त गइदिएको भए हुन्थ्यो। कति यस्ता दुःख लाग्दो कुराहरू सुन्न पर्यो।
ऋण भए पनि डर लाग्छ। कसैले फोन गरेको, ओहो माग्न गरेको होला, छैन कसरी दिने, डर लागिहाल्छ। लाग्दैन त? घरको परिवार राति अबेर आउनुभयो, डर लागिहाल्छ। फोन गर्दा फोन लागेन, डर लागिहाल्छ। लाग्छ कि नै? कोही गलत मार्गमा हिँड्नु भएको छ, डर लागिहाल्छ, हैन? सबै समस्याबाट डर पैदा हुन्छ। डरै डरले भरिएको जीवन थियो। तर मेरो पिताले के गर्नुभयो? सबै समस्याबाट, हालतबाट, ऋणबाट, रोगबाट, अशान्तिबाट, पीडाहरूबाट, हैन, आएका डरहरूबाट मेरो पिताले के गर्नुभयो? छुटकारा गर्नुभयो, बचाउनु भयो, जोगाउनु भयो, सुरक्षित तुल्याउनु भयो, संरक्षण गर्नुभयो। कसले गर्नुभयो? मेरो पिताले गर्नुभयो। अनि भन्नुहुन्छ उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। उहाँ को हुनुहुन्छ? मेरो पिता परमेश्वर हुनुहुन्छ। कहाँ हुनुहुन्छ? हाम्रो हृदयमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, हैन? हिजो संसारमा अन्धकारको जीवन जिरहेको अवस्था थियो। शरीर त थियो तर जिउँदो लास थियो। आफन्त त हुनुहुन्थ्यो, साथ पाइएको थिएन, माया दया पाइएको थिएन, सान्त्वना पाइएको थिएन, हैन? सबै कुरा भएर पनि रित्तिएको जीवन बिताएका थियौँ, जिउँदो लास बनाएको थियो। जता हेऱ्यो त्यति अन्धकार हुन्थ्यो। घरमा बत्ती त बाल्थ्यौँ नि, मन अँधेरो थियो, जीवन अँधेरो थियो, सोच अँधेरो थियो। जान त जान्थ्यौँ नि, घुम्न जान्थ्यौँ, रमाउन जान्थ्यौँ, हैन? र पनि घरमा आउँदा त्यही अन्धकार हुन्थ्यो। किनभने संसारमा हेरेको र देखेको कुरा हेरुन्जेल र देखुन्जेललाई मात्रै थियो। सधैँभरि ड्युरेबल खुसी मिल्न काहीँ पनि सकेको थिएन। अन्धकारको जीवन जिएको अवस्था थियो संसारमा। तर परमेश्वरलाई हेर्नेहरू भनेको परमेश्वरलाई विश्वास गर्नेहरू, परमेश्वरमा भरोसा गर्नेहरू, परमेश्वरको तर्फ आफ्ना मनहरू बढाउनेहरू, समस्यामा अलमल नगरिकन, नअल्झिकन, जे जे समस्या आए तापनि आफ्नो मनलाई सर्लक्क परमेश्वरमा जोडिहाल्नेहरू, हैन? शरीरमा आएका अलिअलि कुरा केही होइन भनेर हरेक टाइम उत्साहित भइरहनेहरू, ईश्वरमा उत्साहित भइरहनेहरू, आफ्ना सबै जीवनका क्षेत्रहरूमा ईश्वरलाई याद गर्नेहरू, सबै जीवनका कुराहरू परमेश्वरलाई निवेदन बनाएर पेश गर्नेहरू, प्रार्थना गरेर पुकार गर्नेहरू के हुनेछन्? उज्जवल हुनेछन्। भनेको त्यसको जीवनमा भएका अन्धकारमय समस्याहरूलाई हटाएर उज्यालोको तर्फ पिताले सार्नुहुन्छ र जीवन उज्यालो हुन्छ, उज्जवल हुन्छ, उच्च हुन्छ। किनभने उच्च र उत्तम कुरा पिता परमेश्वरले दिएर तपाईँ हाम्रो सारा जीवनलाई अँधेरोले घेरेको जीवनलाई त्यो सारा अँधेरोलाई हटाएर फटाएर हाम्रो जीवनमा उज्यालो ज्योति रूपी घाम लागेको जस्तै झलमल्ल आशिषै आशिषले झलमल्ल बनाउनु भयो पिता परमेश्वर। त्यसैले उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् भनेर वचन पिताले दिनुभयो। मलाई मेरा सबै डरबाट छुटकारा गराउनुभयो, वचन पिताले दिनुभयो। जब वचन आयो तब सबै डरहरू हट्यो, समस्याहरू हट्यो, हालतहरू हट्यो, हैन? उहाँलाई हेर्ने उज्जवल हुन्छन् भनेर वचन दिनुभयो। हामी पिताको खोजी गर्दै आयौँ, पिताको वचन सुन्नलाई आयौँ, परमेश्वरमा विश्वास गरेर आयौँ। त आफ्नो भित्रको मनलाई उहाँको तर्फ हामीले लगाइहाल्यौँ त उज्जवल हुन्छौँ भनेर वचन दिनुभयो। धन्यवाद पिता, यही समयमा उज्जवल र उच्च तपाईँले बनाइसक्नुभयो। अब अँधेरो छैन, समस्या छैन, हालत छैन। जस्ता सुकै मै हुँ भनेर दुष्ट आत्मा आए तापनि त्यो भाग्नै पर्छ, किनकि ईश्वर शक्तिशाली हुनुहुन्छ, ईश्वर सत्य हुनुहुन्छ अनि ईश्वर जिउँदो हुनुहुन्छ। अन्धकार घनघोर होला, तर सानो एउटा बत्ती बालेपछि के हुन्छ? अँधेरो गायब हुन्छ।